दुर्गा नेपालभित्र नेपाल खोज्ने, नेपालभित्रै नेपालीको सम्मान खोज्ने एक वास्तविक भूमि मान्छेको सारथी हो। ऊ व्यवसायी हो। ऋण लिएरै भए पनि हजारौं नेपालीलाई रोजगारी दिने, औषधो मूलो गर्ने अस्पताल खोलेको छ। तक्षशिला जस्तो अन्तर्राष्ट्रिय स्तरको विद्यालय चलाएको छ। नेपालमा संसारका पाहुनालाई न्यानो आतिथ्यता दिन 5 तारे होटल निर्माण गर्दैछ। नेपालको पैसा नेपालमै राख्न दुर्गा राइड सञ्चालनको अन्तिम तयारीमा छ। अब दुर्गाले ऋण तिरेनन् भन्ने पार्न अनावश्यक हौवा फिजाउनेहरूका लागि यो अलि फरक प्रमाण हेर्न आग्रह छ। दुर्गा त्यस्तो व्यवसायी हुन् जसले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल तिर्ने मध्येका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता हुन्। यो सम्मान पत्र हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरण कोशी प्रादेशिक कार्यालय प्रमुख राजेश कुमार सिंह, उपकार्यकारी निर्देशक वितरण तथा ग्राहक सेवा निर्देशनालय दीर्घायु कुमार श्रेष्ठ र कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले हस्ताक्षर गरेको यो सम्मान पत्रमा लेखिएको छ, अत्यन्त महत्त्वपूर्ण उपभोक्ता BNC Medical College Teaching Hospital and Research Centre Private Limited, Birtamod, Jhapa. गत वर्ष 2081मा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानीको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। राष्ट्र निर्माणमा अझ बढी योगदानको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब ऋणकै कुरा गरौँ। दुर्गा प्रसाईले नोबेल ब्याङ्कमा चैत्र 25 गते 4 करोड 50 लाख रुपियाँ ब्याज रकम दाखिला गरेको यो भौचर हेर्नुहोस्। वैशाख 14 गते ग्लोबल आइएमई ब्याङ्कमा 3 करोड 70 लाख ब्याज रकम दाखिला गरेको यो भौचर पनि हेर्नुहोस्। वैशाख 14 गते नै ग्लोबल आइएमई ब्याङ्कमा 75 लाख रकम ब्याज बापत भुक्तानी गरेको यो भौचर तपाईकै अगाडि छ। असार 22 गते ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड ब्याज रकम दाखिला गरेको यो अर्को भौचर। असार 30 गते ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड ब्याज दाखिला गरेको यो भौचर। आफू कारागारमै रहँदा आफ्ना व्यवसायको ब्याज ब्याङ्कमा दाखिल गरेका यी भौचर त केही उदाहरणमूलक पत्र मात्रै हुन्। अब दुर्गा प्रसाई असल ऋणी हुन् भनेर कर्जा सूचना केन्द्र लिमिटेडले दिएको यो अर्को प्रमाण पनि हेर्नुहोस्। अझै मुख्य कुरा त दुर्गा प्रसाईको निर्माणाधीन 5 तारे होटल एट्रियम जो सञ्चालनमा आएकै छैन, उसले समेत नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडमा नियमित किस्ता बुझाइरहेको छ। त्यसको प्रमाण यहाँ हेर्नुहोस्। दुर्गा त असल व्यवसायी हुन्, इमान्दार राष्ट्र सेवक हुन् र राज्यका नीति नियमको पालनकर्ता पनि हुन् भन्ने प्रमाण अरू के के दिनुपर्ने हो त्यो संसारका सामु दिन तयार छन् दुर्गा। तसर्थ दुर्गा आफ्ना लागि लडेका होइनन्, उनीसँग सर्वथोक छ। एक सामान्य परिवारमा जन्मेको आम नेपालीले जीवनमा जे जति आर्जन गर्न सक्छ त्यति उनले सामाजिक र व्यावसायिक जीवनमा गरिसकेका छन्। उनले प्रहरी हिरासत, अदालत र कारागार यस कारण धाइरहेका छन् कि उनी जनताको आवाज बुनिरहेका छन्। उनी जनताका आशा बनेका छन्, शासकका लागि घाँडो। तसर्थ उनले कानुनका अनेकन धारा र उपधारा प्रयोग गरी षड्यन्त्रको शिकार बन्नु परेको छ। उनले एउटा अध्याय पार गरेका छन्, त्यो हो नागरिक बिउत्याउने अध्याय, समस्या उजागरको अध्याय। अब कुन अध्यायको तयारी गर्दैछन् दुर्गा? शून्य। आजको नेपाल र जर्ज अरवेलको Animal Farm। Animal Farm George अरवेलको सन् 1945मा प्रकाशित राजनीतिक व्यङ्ग्यात्मक कथा हो, जसले सोभियत सङ्घको कम्युनिस्ट क्रान्ति र त्यसपछिको स्टालिनवाद शासनलाई व्यङ्ग्यात्मक ढङ्गले देखाउँछ। कथा इङ्ल्यान्डको एक फार्मबाट सुरु हुन्छ, जहाँ मालिक मिस्टर जोन्स आफ्नो जनावरलाई कठोर परिश्रम गराउँछ र खानापानी दिन पनि व्यवस्था गर्छ। एक दिन वृद्ध सुँगुरले सबै जनावरलाई भाषण गरेर भन्छ, मानिस नै शोषणको मूल हो। अब हामीले मानिसको बन्धनबाट मुक्त हुन विद्रोह गर्नुपर्छ। उसलाई हटाए स्वतन्त्रता र बराबरी अधिकार बाँड्न सक्नुपर्छ। त्यसकै प्रेरणामा जनावरहरूले विद्रोह गरे, मानिसलाई फार्मबाट निकाले अनि फार्मको नाम एनिमल फार्म राखे। त्यसपछि नयाँ शासनमा 7वटा नियम बनाइन्छ र मुख्य नारा हुन्छ अल एनिमल are equal. सुरुमा सबै जनावर उत्साहपूर्वक काम गर्छन् र एकजुटता देखाउँछन्। नेतृत्वमा दुई सुँगुर आउँछन्। तीमध्ये पहिलो सुँगुर आदर्शवादी र सुधारमुखी हुन्छ, दोस्रो स्वार्थी र सत्तालोभी। उसले त्यहाँ भित्रका कुकुरहरूको प्रयोग गरेर फर्ममा आतंक मचाउँछ र पहिलोलाई फार्मबाट निकाल्छ। उसले पूर्ण रूपमा फर्म कब्जा गर्छ। त्यसपछि नियमहरू बिस्तारै बदलिन थाल्छन्। जनावरलाई थकाइन्छ, धेरै काम गर्न बाध्य बनाइन्छ अनि सुँगुरहरू विलासी जीवन बिताउन थाल्छन्। सुँगुरहरूले क्रमशः जनावरलाई प्रोपोगान्डा मार्फत धोका दिन थाल्छन्। हरेक निर्णयलाई सही र सकारात्मक देखाउँछन्। पहिलो सुँगुरलाई देशद्रोही घोषणा गर्दै प्रचार गरिन्छ। सुरुमा सबै जनावर बराबरी भन्ने आदर्श थियो, तर अन्ततः नियम फेरिँदै यस्तो हुन्छ, all animals are equal but some animals are more equal than others. सुँगुरहरूले मानिस जस्तै घरमा बस्न, मदिरा खान र विलासमय जीवन बिताउन थाल्छन्। अन्त्यमा सुँगुर र मानिस एउटै टेबलमा बसेर भोज गर्छन्। अन्य जनावरहरूले हेर्दा सुँगुर र मानिसबीच फरक छुट्याउन सक्दैनन्। यसरी मानिसलाई हटाएर स्वतन्त्रता ल्याउने सपना असफल हुन्छ र नयाँ शासक पनि पुरानाभन्दा फरक हुँदैनन्। हो, क्रान्ति सजिलो हुन्छ, तर त्यसलाई शुद्ध राख्न गाह्रो छ। सत्ता हातमा पुगेपछि नेताहरू प्राय शोषक बन्छन्, आदर्श र नारा फेरिन्छन्, तर व्यवहारमा जनता फेरि दासत्वमै बाँधिन्छन्। एनिमल फार्म केवल जनावरको कथा होइन, यो मानव समाज र राजनीतिमा सत्ताको दुरुपयोग, भ्रष्टाचार र शोषणको गहिरो व्यङ्ग्य हो। यसरी एनिमल फार्मले दिएको गहिरो सन्देश आज नेपालको राजनीतिक परिवेशमा मेल खान पुगेको छ। नेपालमा पनि सत्ता र भ्रष्टाचारको खेल सदियौंदेखि जारी छ। जनताको आशा र क्रान्ति सपनामा मात्र सीमित भयो। पुरानो फालियो, नयाँ सत्ता आयो। फरक यही हो, पुरानो शासकको ठाउँमा नयाँ शोषक आउँछ। जनताका अभाव, पीडा र छटपटीका कथा हिजो जहाँ थिए आज पनि त्यही छन्। अब नेपाली जनताले सजग र सचेत भएर नसोचे आज पनि त्यस्तै छ, भोलि पनि यस्तै रहिरहनेछ। कम्युनिस्ट शासकहरूले नागरिकलाई कसरी झुक्क्याउँदा रहेछन् भन्ने कुरा हामीले सारमा पुष्टि गर्न खोजेका छौँ। कम्युनिस्ट सर्वसत्तावाद र नेपालका नयाँ पुराना सबै शासकहरूको बारेमा यस लेख मार्फत मैले प्रश्न पार्न खोजेको हुँ। स्मरण होस्, अब यी कुरा नेपाली जनताले बुझ्न र सबैलाई बुझाउन जरुरी छ। एउटा क्रान्तिका लागि तयार बनौ। त्यो क्रान्ति हो देश बनाउने क्रान्ति, देश समृद्ध बनाउने क्रान्ति, नेपाल र नेपाली मुस्कुराउने देश बनाउने क्रान्ति। फर्स्ट नेपाल, फर्स्ट नेपाली। अब देश निर्माणको अभियान शून्य। सुन्दर, शान्त, विशाल मेरो देश नेपाल। वीर पुर्खाको बुद्धिमत्तापूर्ण निर्णय र वीरताको गाथाले सिँगारिएको मेरो देश नेपाल। धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, सम्पदाले संसारको मन लालायित बनाउने मेरो देश नेपाल। मन्दिरै मन्दिरले सुसज्जित मेरो देश नेपाल। तर एकाएक कहाली लाग्दो बन्यो मेरो देश नेपाल। सरकारले नागरिक नदेख्ने, नागरिकले सरकार नभेट्ने बन्यो नेपाल। धर्म हराउँदै गयो, सम्पदा सकिँदै गए, वीरता केवल कथामा सीमित भयो, राष्ट्रप्रेम भाषणमा सीमित बन्यो। नागरिक एयरपोर्टमा मात्रै भेटिन थाले, भ्रष्टाचारले डुङ डुङ्की गनाउन थाल्यो। सगरमाथाको देश भ्रष्टाचारले व्याप्त देश भनेर संसारमा चिनिन थाल्यो। सीमित माफियाको हालीमुहाली र नागरिकको रुवावासी हुन थाल्यो। एउटै रुखमा झुन्डिएर तीन बहिनीले आत्महत्या गरेको समाचार सामान्य समाचार जस्तै बन्न थाल्यो। प्रेम आचार्यले आत्मदाह गरेको घटनाले कसैको चेत खुलेन। तब सत्ताको उन्मादबाट सत्ताधारीलाई बाहिर निकाल्न, दम्भी शासकको ढ्याङ्ग्रो बजाउन, नेपालीलाई सुन्दर भविष्यको सुनौलो सपना देखाउन जुर्मुरायो एउटा राष्ट्रप्रेमी दुर्गा प्रसाई।
धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
2079 फागुन 1 गते झापाको मेची पुलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाट पानसमा दीप प्रज्वलन गरेर सुरु गरेको त्यो अभियानले केवल भुइँ मान्छेको कुरा उठायो, देश बन्छ भन्ने सपना देखायो, मैदानमा उत्रियो, दुखी गरिबका झुपडी बनायो, अलपत्र युवालाई स्वदेश फर्कायो, अलपत्र लासमा दागबत्ती लगायो। उसका अनेकन कर्मले नागरिकको मन जित्न थालेपछि मर्न छाडे लघुवित्त र सहकारी पीडित। आशा पलायो बैंकले घर जग्गा लिलाम गरी सडकमा पुर्याइएका नेपाली व्यवसायीमा। बैंकको ब्याज घट्यो, लघुवित्त नामका मिटर ब्याजीको अत्याचार हरायो, सबैभन्दा धेरै त शासकको निद्रा हरायो, सातो गयो र हुल्न थाल्यो जेलमा अनेक नाममा दुर्गा प्रसाईलाई।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड।
जनताका आवाज उठाएकै भरमा दुर्गाले तीन तीन पटक हिरासत र कारागारको कालमय जीवन बाँच्नु पर्यो, जुन सबैका सामु छर्लङ्ग छ। सामाजिक रूपमा गिराउन दुर्गा आफैले लिएको बैंकको ऋण मिनाहा गराउन आन्दोलन गर्दैछ, आफूले ब्याज तिर्दैन भन्ने हल्ला फिजाइँदैछ उहिलेदेखि अहिलेसम्म पनि। एक मिनट ध्यान दिएर सुन सत्ताको भक्तिगान र राष्ट्रप्रेमीको उछितो काडेर नथाक्ने झोलीहरू। दुर्गा नेपालभित्र नेपाल खोज्ने, नेपालभित्रै नेपालीको सम्मान खोज्ने एक वास्तविक भुइँ मान्छेको सारथी हो। ऊ व्यवसायी हो, ऋण लिएरै भए पनि हजारौं नेपालीलाई रोजगारी दिने, औषधो मूलो गर्ने अस्पताल खोलेको छ। तक्षशिला जस्तो अन्तर्राष्ट्रिय स्तरको विद्यालय चलाएको छ। नेपालमा संसारका पाहुनालाई न्यानो आतिथ्यता दिन 5 तारे होटल निर्माण गर्दैछ। नेपालको पैसा नेपालमै राख्न दुर्गा राइड सञ्चालनको अन्तिम तयारीमा छ। अब दुर्गाले ऋण तिरेनन् भन्ने पार्न अनावश्यक हौवा फिजाउनेहरूका लागि यो अलि फरक प्रमाण हेर्न आग्रह छ। दुर्गा त्यस्तो व्यवसायी हुन् जसले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल तिर्ने मध्येका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता हुन्। यो सम्मान पत्र हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरण कोशी प्रादेशिक कार्यालय प्रमुख राजेश कुमार सिंह, उपकार्यकारी निर्देशक वितरण तथा ग्राहक सेवा निर्देशनालय दीर्घायु कुमार श्रेष्ठ र कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले हस्ताक्षर गरेको यो सम्मान पत्रमा लेखिएको छ, अत्यन्त महत्त्वपूर्ण उपभोक्ता BNC Medical College Teaching Hospital and Research Centre Private Limited, Birtamod, Jhapa. गत वर्ष 2081मा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानीको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। राष्ट्र निर्माणमा अझ बढी योगदानको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब ऋणकै कुरा गरौँ। दुर्गा प्रसाईले नबिल ब्याङ्कमा चैत्र 25 गते 4 करोड 50 लाख रुपियाँ ब्याज रकम दाखिला गरेको यो भौचर हेर्नुहोस्। वैशाख 14 गते ग्लोबल आइएमई ब्याङ्कमा 3 करोड 70 लाख ब्याज रकम दाखिला गरेको यो भौचर पनि हेर्नुहोस्। वैशाख 14 गते नै ग्लोबल आइएमई ब्याङ्कमा 75 लाख रकम ब्याज बापत भुक्तानी गरेको यो भौचर तपाईकै अगाडि छ। असार 22 गते ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड ब्याज रकम दाखिला गरेको यो अर्को भौचर। असार 30 गते ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड ब्याज दाखिला गरेको यो भौचर। आफू कारागारमै रहँदा आफ्ना व्यवसायको ब्याज ब्याङ्कमा दाखिल गरेका यी भौचर त केही उदाहरणमूलक पत्र मात्रै हुन्। अब दुर्गा प्रसाई असल ऋणी हुन् भनेर कर्जा सूचना केन्द्र लिमिटेडले दिएको यो अर्को प्रमाण पनि हेर्नुहोस्। अझै मुख्य कुरा त दुर्गा प्रसाईको निर्माणाधीन 5 तारे होटल एट्रियम जो सञ्चालनमा आएकै छैन, उसले समेत नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडमा नियमित किस्ता बुझाइरहेको छ। त्यसको प्रमाण यहाँ हेर्नुहोस्। दुर्गा त असल व्यवसायी हुन्, इमान्दार राष्ट्र सेवक हुन् र राज्यका नीति नियमको पालनकर्ता पनि हुन् भन्ने प्रमाण अरू के के दिनुपर्ने हो त्यो संसारका सामु दिन तयार छन् दुर्गा। तसर्थ दुर्गा आफ्ना लागि लडेका होइनन्, उनीसँग सर्वथोक छ। एक सामान्य परिवारमा जन्मेको आम नेपालीले जीवनमा जे जति आर्जन गर्न सक्छ त्यति उनले सामाजिक र व्यावसायिक जीवनमा गरिसकेका छन्। उनले प्रहरी हिरासत, अदालत, र कारागार यस कारण धाइरहेका छन् कि उनी जनताको आवाज बोलिरहेका छन्। उनी जनताका आशा बनेका छन्, शासकका लागि घाँडो। तसर्थ उनले कानुनका अनेकन धारा र उपधारा प्रयोग गरी षड्यन्त्रको शिकार बन्नु परेको छ। उनले एउटा अध्याय पार गरेका छन्, त्यो हो नागरिक बिउत्याउने अध्याय, समस्या उजागरको अध्याय। अब कुन अध्यायको तयारी गर्दैछन् दुर्गा?